Thinking is not a problem, मतलब धेरै सोच्नु यसमा खराबी केही छैन। तर खराबी जब कहाँ हुन्छ भनेर चाहिँ यो धेरै सोचेर यो भित्र जब नकारात्मक सोच धेरै हुन्छ, if there is more negative thoughts, अनि यो नेगेटिभ थट्सलाई जब ब्रेनले लिटरली लिन्छ अनि के हुन्छ, then start to release the stress hormone। Job over हुन्छ अनि के हुन्छ, जिउभित्र शरीरभित्र अनि रियल यो एक्सपिरियन्स तपाईँले फिल हुन्छ, डरहरू। बुझ्नुभयो कि बुझ्नु भएन? That is problem. जस्तै तपाईँले हेर्नु नि, एकजनाले तपाईँले के हो एक झापर हान्यो अरे होइन, अब दुख्छ दुख्दैन भन्नु त, दुख्छ नि। अब दुखिन्छ, तर यो दुखेको कति सेकेन्ड बस्छ तपाईँले भन्नु ल? मान्छेले एक हान्यो अरे होला होइन, दुखिन्छ नि, यो कति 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 सेकेन्डसम्म बस्छ होला यो दुखेको चाहिँ होइन? दुखेको 1-2 मिनटसम्म बस्छ र बस्छ। यो दुखेको त जस्तो टक्क हान्यो दुखेन मलाई कति 2 3 5 10 सेकेन्ड होइन, त्यसपछि के भयो, हरायो नि। दाग अलिक बस्नु सक्छ, ठुलो हान्यो त दाग पनि बस्छ होला होइन, तर दुखेको त आफू के हुन्छ गयो। तर समस्या हाम्रो के छ भन्दाखेरि अब जस्तो कि म अब गएँ घरमा, म आफू घरमा गएर होइन मैले के गरेँ, आफूले आफूलाई एक झापड हाने, मलाई यसरी हानेको थियो मान्छेले त होइन, अब फेरि दुख्छ कि दुख्दैन? अब मैले बुवा आमा दाजु भाइ साथी कलिग सबैकोमा अगाडि गएर एक एक हाने अरे होइन, उहाँले त मलाई यस्तरी हाने, उहाँले त मलाई यस्तरी हाने, उहाँले यस्तरी हाने, अब कति दुख्छ? आफूले आफूले 100 चोटि के गर्यो, हानिसक्यो। अब उहाँले त एकचोटि मात्रै हाने, आफूले आफूले कतिचोटि हाने, 100 चोटि हाने। अब जिन्दगीभर बिहान उठेर एकचोटि, दिउँसो फेरि एकचोटि होइन, यसलाई याद गर्नु भनेको नै literally you are, because brain can't differentiate. ब्रेनलाई थाहा छैन कि रियल मान्छेले हानिरहेछ कि तपाईँले याद गरिरहेछ, बुझ्नु भएन? अब समस्या, अब बुद्धले दुःख सत्य छ भनेको चाहिँ त्यही हो, यो दुःख भनेको भ्रम हो, तर हामीलाई सत्य लाग्छ, यो it's real जस्तो लाग्छ, बुझ्नु भएन? अब यो दुःखबाट मुक्त पाएन भने then we will be whole life real दुःख 5% होला, तर 95% दुःख चाहिँ कहाँबाट आएको? आफूले आफूलाई, मैले अघि भने नि, हामीसँग धेरै समय बिताउनुपर्छ भने नि हो, यो समय बिताउँदाखेरि तपाईँले आफूलाई आफूलाई हेपिरहेको हुन्छ, आफूले आफूलाई तल नजरले हेरिरहेको हुन्छ होइन, आफूले आफूलाई इज्जत दिएको हुन्न, अरूले इज्जत नदिनु, मैले भने नि अरूले नराम्रो बोल्नु, इज्जत नदिनु, गाली दिनु, यो धोका दिनु, यो भनेको जिन्दगीको 5% मात्रै हो। हामीले आफूले आफूलाई धोका, आफूले आफूलाई यो धोकालाई रिपिट जुन चाहिँ हामीले होइन 99.9% जुन चाहिँ 5% जुन चाहिँ गर्छ, यो चाहिँ के हो, that we can के गर्छ, we have to, अब हामीले के अघि घोडाको के भन्यो, लगन, अब हामीले लिनु सकेन भने घोडाले त होइन जहाँ मनमा आयो त्यतै पुऱ्याइदिन्छ, बुझ्नु भएन?